ल सबैलाई नमस्कार। हामीले सम सम्बन्धी पढ्यौँ छैन? सम योगफल निकाल्ने, योगफल निकाल्ने गरेको कि छैन? सम निकाल्ने। ल यो सम सम्बन्धी फर्स्ट टाइप, एउटा घन्टा घरमा एक बज्दा एक पटक, एउटा घन्टा घरमा एक बज्दा एक पटक, सो घन्टा घरमा दुई बज्दा दुई पटक, सो घन्टा घरमा तिन बज्दा तिन पटक, सो घन्टा घरमा चार बज्दा चार पटक, सो घन्टा घरमा पाँच बज्दा पाँच पटक गर्दै 12 बज्दा 12 पटक घन्टी बज्छ। 50 घन्टामा जम्मा कति पटक, जम्मा कति पटक घन्टी बज्छ? एउटा घन्टा घरमा एक बज्दा एकचोटि, दुई बज्दा दुईचोटि, तिन बज्दा तिनचोटि, चार बज्दा चारचोटि, पाँच बज्दा पाँचचोटि। एउटा घन्टा घरमा एक बज्दा एक पटक, दुई बज्दा दुई पटक, तिन बज्दा तिन पटक, चार बज्दा चार पटक एवं रीतिले घन्टी बज्छ। 12 बज्दा 12 पटक। 50 घन्टामा जम्मा कति पटक घन्टी बज्छ? त्यही भएर यसमा तपाईँ झुकिनु के भएन भने एकदेखि 12सम्मको योगफल निकाल्नु पर्यो। एक प्लस दुई प्लस तिन प्लस चार प्लस पाँच प्लस छ प्लस सात प्लस आठ प्लस नौ प्लस दस प्लस 11 प्लस 12। घडीमा 12 बज्छ भनेपछि 78 पटक, भनेपछि 12 घन्टामा 78, अर्को 12 घन्टामा 78, अर्को 12 घन्टामा 78, अर्को 12 घन्टामा 78, अर्को 12 घन्टामा 78, 48 घन्टा भयो। अब 49 घन्टा भने एक पटक, 50 घन्टा भने चाहिँ अब दुई पटक, भनेपछि जम्मा कति पटक घन्टी बज्यो त भन्दा पहिला 12 12को ब्लकमा जाने, 315 पटक घन्टी बज्छ, जम्मा 315 आइन्छ। ल घडीमा 1 2 3 4 5 6 7 8 देखि 12सम्म बज्ने हुन्छ। 12सम्म बज्दा 78 पटक हो। अब यसलाई चाहिँ यसरी गरे हुन्छ, 1 प्लस 78 अपन 2, के अरे 1 प्लस 12, 1देखि 12सम्म 1 प्लस 12 अपन 2 इन्टु सुरुमा 1 अन्तिममा 12 अपन 2 इन्टु 12, 12 घन्टामा भनेपछि यसले 6 12 6 र 13ले 78, यसरी गरे नि हुन्छ। सुरु प्लस अन्तिम अपन 2 इन्टु जम्मा कतिवटा भन्दा 12वटा। अब यसरी 12 के अरे 12सम्म जोडेर निकाले पनि हुन्छ। 78 12 घन्टामा 78, घडीमा 12 बसी 1 2 3 बज्छ हो। यिनीहरू चिप्ल्याउँछ कि यसले हामीलाई चिप्ल्याउने यिनीहरू हो यसले। भनेपछि 12 घन्टामा यसरी 78, अर्को 12 घन्टामा 78, यसरी 12 घन्टामा 78 हुँदै जान्छ। भनेपछि 12 घन्टामा 78, अर्को 12 घन्टामा 78, अर्को 12 घन्टामा 78, अर्को 12 घन्टामा 78, यसरी हुँदै जान्छ। अनि 49 भने एकचोटि बज्छ, 50मा दुईचोटि बज्छ, जम्मा 315 हुन्छ। अब यसमा डाउट छ त? ल तपाईँले 75 घन्टामा, ल 75 घन्टामा जम्मा कति पटक घन्टी बज्छ? ल गर्नुहोस् त, 75 घन्टामा जम्मा कति पटक घन्टी बज्छ?
हो, तपाईँहरूले एकदम राम्रो गर्नुभयो है। ए अर्को 12 घन्टामा, अर्को 12 घन्टामा 78, फेरि अर्को 12 घन्टामा 78। अब यति गर्दा 468 भयो। अब यहाँ 72 घन्टा भयो, 73मा 1, 74मा 2, 75मा 3। ल यो जोड्नुहोस्, यसमा 6 जोड्दा 474। अब यसमा कुनै कन्फ्युजन छ? अब 75 आयो भने यसरी 12को ब्लकमा जाने, 75 घन्टामा आयो भने पहिला 12 छका 72, 12 छका 72, 12 घन्टामा 78 पटक, 78 इन्टु छका 468। अब 73 घन्टा भने 1, 74 घन्टा भने 2, 75 घन्टा भने 3, यति जोडिदिने। अब यसरी गर्ने। अब यो क्लक सम्बन्धीमा केही कन्फ्युजन हुन्छ त? अब क्लकमा केही डाउट हुन्छ भने म क्लियर पार्छु, यो हुँदैन। अब अर्को, यो त सही ल, यो घडीमा 12 पछि 1 बज्छ भनेर बुझ्नु पर्यो, त्यसैले चिप्लाउँछ यसले। अब दोस्रोमा ल, अब सेकेन्ड टाइपमा 1देखि 50 सम्मका सबै सङ्ख्याको सम, सबै सङ्ख्याको sum. Find the sum of all numbers from 1 to 50. योगफल भनेको सम, 1देखि 50 सम्मका सबै सङ्ख्याको सम। 1देखि 50 सम्मका सबै जोड सङ्ख्या, जोड भने इभन, इभन सङ्ख्याको सम। सीमा 1देखि 50 सम्मका सबै बिजोड अड सङ्ख्याको सम। 4 के अरे डीमा 1देखि 50 सम्मका सबै तिनका मल्टिपलको सम। 1देखि 50 सम्मका सबै तिनका मल्टिपलको सम। 1देखि 50 सम्मका सबै सङ्ख्याको सम, 1देखि 50 सम्मका सबै इभन सङ्ख्याको सम, 1देखि 50 सम्मका सबै अड सङ्ख्याको सम, 1देखि 50 सम्मका सबै तिनका मल्टिपलको सम। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, अब यो सबैको सूत्र कण्ठ पारेर जान सकिँदैन। सूत्र यो नेचुरल नम्बरको त छ, यसको n square n n plus 1 upon 2 छ, यसको n into n plus 1 छ, n square छ, यसको n by 2 2a plus n minus 1 into d सबै छ। अब भए जति कण्ठ पारेर जान सकिँदैन। त्योमाथि त यो त हाम्रो एकदेखि सुरु हुनेको त नेचुरल नम्बरको त आयो सूत्र, सबैको आउँदैन फेरि। भनेपछि तपाईँले यहाँ ट्रिक हेर्नुहोस् है सबै एउटै तरिकामा गर्ने। यो 1 देखि 50 सम्मका सबै सङ्ख्या भनेपछि पहिलो सङ्ख्या चाहिँ 1, पहिलो सङ्ख्या 1, अन्तिम सङ्ख्या 50 अपन 2 गर्ने। अब 1 देखि 50 सम्मको जोरभन्दा पहिलो सङ्ख्या 2, अन्तिम सङ्ख्या 50 अपन 2 गर्ने। 1 देखि 50 सम्मका सबैको बिजोरभन्दा पहिलो बिजोर 1, अन्तिम बिजोर 49 अपन 2 गर्ने। 1 देखि 50 सम्मका सबै तिनका मल्टिपलको, तिनका मल्टिपल भने तिनले निशेष भाग जाने सङ्ख्याको भने, तिनले निशेष भाग जाने सङ्ख्याको भनेको। अब पहिलो तिनले भाग जाने 3, अन्तिम तिनले भाग जाने 48 अपन 2। पहिलो ट्रिकमा के बुझ्नुभयो? पहिलो सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2। 1 देखि 50 सम्मका सबै जोरको भन्दा पहिलो जोर प्लस अन्तिम जोर अपन 2। 1 देखि 50 सम्मका सबै बिजोर भन्दा पहिलो बिजोर प्लस अन्तिम भनेपछि जेसुकै सोधे पनि पहिलो र अन्तिम त्यसको। अब यहाँ हामीले तिनका मल्टिपल भने 1 देखि 50 सम्म तिनले भाग जाने पहिलो सङ्ख्या 3, अन्तिम सङ्ख्या चाहिँ 48 अपन 2, सबैमा अपन 2, त्यो एभरेज निकाल्ने। अब इन्टु सकिया होइन, यहाँ हेर्नुहोस्। अब इन्टु यही सङ्ख्यालाई माइनस गर्ने, यो माथिका दुईटालाई माइनस गर्ने, यो ठुलोबाट सानो माइनस गर्ने, इन्टु यो ठुलोबाट सानो माइनस गर्ने, इन्टु ठुलोबाट सानो माइनस गर्ने, इन्टु ठुलोबाट सानो माइनस गर्ने, ठुलोबाट सानो माइनस गरियो, ठुलोबाट सानो माइनस गरियो, ठुलोबाट सानो माइनस गरियो, ठुलोबाट सानो माइनस गरियो। अब यहाँ फरक हेर्ने, हेर्नुहोस् यहाँ फरक, यो दुईटाको यो लगातार आउने सबै सङ्ख्याको फरक चाहिँ यहाँ तल चाहिँ फरक 1, यो सबै सङ्ख्याको फरक 1, जोर सङ्ख्याको फरक 2, इभन नम्बरको फरक 2, अडको फरक पनि 2, तिनले भाग जाने सङ्ख्याको फरक चाहिँ 3। यता त सबै 2 नै हो। त्यही सङ्ख्यालाई 50 माइनस 1, त्यही सङ्ख्यालाई 50 प्लस के अरे माइनस 2, त्यही सङ्ख्यालाई 49 माइनस 1, त्यही सङ्ख्यालाई 48 माइनस 3 अपन 3 भनेपछि सबभन्दा सुरुको सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2, सुरुको जोर प्लस अन्तिम जोर अपन 2, सुरुको बिजोर प्लस अन्तिम बिजोर अपन 2, सुरुको सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2, सबै गरियो। अब सबै लगातार आउने सङ्ख्याको फरक 1, इभन सङ्ख्याको फरक 2, फरकले भाग गरे। यता त सबै 2 नै हो, एभरेजै हो, दुईटा एभरेज, तर यतापट्टि माइनस गरेमा चाहिँ अब बिजोरको फरक 2, 1 3 5 7, अब 3ले भाग जानेको फरक 3, अब प्लस एक्स्ट्रा 1, प्लस एक्स्ट्रा 1, एक्स्ट्रा 1, सबैमा प्लस एक्स्ट्रा 1। यो चाहिँ अब आइन्छ यसको यो 50मा 1 जोड्दा 51 अपन 2 इन्टु 50मा 1 गर्दा 49, 1ले भाग गर्दा 49, 1 जोड्दा 50। अब यो 50मा 2 जोड्दा 52 अपन 2 इन्टु यो 50मा 2 गर्दा 48लाई 2ले भाग गर्दा 24, 1 जोड्दा 25। यो 49मा 1 जोड्दा 50 अपन 2 इन्टु 49मा 1 गर्दा 48, 2ले भाग गर्दा 24, 1 जोड्दा 25। अब यो 48मा 3 जोड्दा 51 अपन 2 इन्टु यो 48मा 3 गर्दा 45, 3ले भाग गर्दा 15, 1 जोड्दा 16। अब सकियो ल। अब यसले काट्ने 25, यो 1275, यसले 26, यो 650, यसले काटो 25, यो 625, यसले यसलाई काटो 8, 8, 8 पञ्चे 40, 408। ल अब यिनीहरूमा तपाईँहरूलाई केही कन्फ्युजन भयो भन्नु पर्यो। अब जस्तो क्वेसन जाँडा सुरु भए पनि टेन्सन छ। यो चाहिँ यतापट्टिको जति आइसकेपछि कतिवटा सङ्ख्या भन्ने हो, जस्तो 1 देखि 50मा 3 का मल्टिपल कतिवटा हुन्छन् भन्यो भने 16वटा। 1 देखि 50सम्म कतिवटा जोड हुनु भने यो चाहिँ सङ्ख्या हो। 1 देखि 50सम्म 50वटा सङ्ख्या, 1 देखि 50सम्म 25वटा इभन नम्बर, 25वटा अड नम्बर सबै। अब तपाईँलाई जहाँ जसरी सोधे पनि केही टेन्सन छैन। फेरि एकचोटि सुरुको सङ्ख्या प्लस अन्तिम सङ्ख्या अपन 2, त्यसैलाई माइनस गर्ने अपन यहाँ सङ्ख्याको फरक कति हो 1। योबाट यो घटाउने बुझिन्छ कि बुझिँदैन? यो 50मा 1, 50मा 2, 49मा 1, 48मा 3, सबै त्यही सङ्ख्यालाई घुमाइदिने त हो नि। त्यो अब तपाईँलाई यहाँभन्दा चाहिँ इजी के चाहियो? नत्र यसलाई कतिवटा सूत्र, यसलाई छुट्टै, यसलाई छुट्टै, यसलाई छुट्टै, यसलाई छुट्टै, एकबाट सुरु नभए छुट्टै, अर्कोबाट छुट्टै, कतिवटा पढ्ने? ए भाइ त्यहाँ कसो नबुझे त्यहाँ अनम्युट गराइदिनु त, त्यहाँ उसँग बस्ने भाइले त्यहाँ अनम्युट गराइदिनु न, अनि उहाँले सोध्नुहुन्छ, नबुझे सोध्नुहुन्छ, त्यहाँ हात उठाउने भाइलाई अनम्युट गराइदिनु त। यी जोर कति छन् भन्यो भने यी सङ्ख्या चाहिँ यति, 1 देखि 50सम्म जोर कतिवटा छन्, जोर कतिवटा छन् भनौँ भने यति आइन्छ। यहाँ आइसक्यो त जोर। सङ्ख्या कति छन् भनौँ भने यहाँ आइछ, अनि बिजोर कति छन् भनौँ भने यहाँ छ। यो त सबै एकैचोटि सकिन्छ कि एभरेज सबै सङ्ख्या कति छन् सबै? 1 देखि 50सम्म जोर 25वटा, 1 देखि 50सम्म बिजोर पनि 25वटा, 1 देखि 50सम्म सङ्ख्या 50वटा। अब के चाहिँ चाहियो? यो सङ्ख्या हो। अब म दिन्छु गर्नु नआएछ। यहाँ कम्तीमा तपाईँलाई 8-10वटा सूत्र कण्ठै पार्नु परेन कि अब। ल 50 देखि 100सम्मका सबै सङ्ख्याको सम कति हुन्छ? सबै सङ्ख्याको सम दुईमा 50 देखि 100सम्मका सबै जोर सङ्ख्याको सम, जोर भने इभन तिनमा 25 देखि 93सम्मका सबै बिजोर, बिजोर भनेको अड, बिजोर भनेको अड नम्बरको सम कति हुन्छ? चारमा ल 100देखि 625सम्म चारका मल्टिपलको सम, चारका मल्टिपलको सम। ल यहाँ गर्दा कतिवटा सङ्ख्या नि आउँछ, कति सम पनि आउँछ, एभरेज भए जति एउटै आउँछ ट्रिकबाट। तपाईँले यी तरिकाले सिकाएको सूत्र पनि कण्ठ पार्नुपर्ने भएन। अब यहाँ हेर्नुहोस् है, अब के यो 50 देखि 100सम्म, पहिलो 50 अन्तिम 100 अपन 2 इन्टु यसैलाई उल्टाइदिनु त हो नि, 100 माइनस 50 सबै सङ्ख्याको फरक भने 1 प्लस 1 गर्ने सकियो। यो जोर भनेपछि यो पनि जोर हो, यो पनि जोर हो, अपन 2, 50 पनि जोर, 100 पनि जोर। अब यसैलाई उल्टाइदिने हो, 100 माइनस 50 जोरको फरक भने यहाँ सङ्ख्याको फरक चाहिँ 1 थियो, यो सङ्ख्याको फरक चाहिँ 1 थियो, अब जोरको फरक चाहिँ 2 हुन्छ। इभन नम्बरको फरक त 50 52 54 हुँदै जान्छ, प्लस 1। अब 25 देखि 93सम्मको पहिलो अड 25 भइगयो, अन्तिम अड 93 भयो, अपन 2 यसैलाई उल्ट्याउने हो। 93 माइनस 25, 93 माइनस 25, यो 93 माइनस 25, 93 माइनस 25। अब बिजोरको फरक 2 हो, बिजोर नम्बरको फरक 2 हो, प्लस 1, बिजोर सङ्ख्याको फरक यति हो, प्लस 1। यो पनि भइहाल्यो। अब 100देखि 625सम्मका चारका मल्टिपलको सम, 100देखि 625सम्म चारका मल्टिपलको सम, यो 100देखि 625सम्म चारका मल्टिपल, सबभन्दा पहिला 100 प्लस अन्तिम 624, सुरुको 100 अन्तिमको 624 अपन 2, यसैलाई उल्टाइदिने, 624 माइनस 100, 624 माइनस 100 अपन 2 प्लस 1, के अरे यो 4 अपन 4, किन चारका मल्टिपल भनेपछि 4 सकिहाल्यो। अब यहाँ केही डाउट छ? किन हो यहाँ हेर्नुहोस्, किन हो म क्लियर भयो। अब यति गरेपछि अब यसलाई काट्न गर्न आउँछ, किन एक जोडियो भन्नु हो? सिम्पल, तपाईँलाई सोधे त यही त हो। ल हेर्नुहोस्, यो 10देखि 20सम्मका सबै जोड सङ्ख्याको सम भन्, जोड सङ्ख्याको सम भन। ल यसले किन एक जोडियो? अब यहाँ हेर्नुहोस्, यो त सबै बुझिहाल्नु भयो, यसलाई काटेर भाग गर्न आइहाल्छ। यसले सोधेको त 10देखि 20सम्मका सबै जोडको सम भने त 10 जोड भने हो, प्लस 12 प्लस 14 प्लस 16 प्लस 18 प्लस 20 भने हो नि त। यसलाई तपाईँले यति भने हो, 10देखि 20सम्मका सबै जोड सङ्ख्याको सम भन्दा तपाईँलाई यति सोधे हो यसले। अब 10 र 20ले 30, 60 90 भयो, आन्सर त यति सोधे हो यसले। अब तपाईँले गर्नुपर्ने त यति त हो नि 10देखि। अब यहाँ अब 10देखिको सबै सोधे यति हो। अब तपाईँले यही ठाउँ यहाँ 1000देखि 2000सम्म त लेखेर बस्नु भ्याउनु नहोला नि त। 1000देखि 2000सम्मका भनौँ सबै लेखेर बस्नु भ्याइन्छ त, सबै जोडको सम भन्ला। ल यसरी लेखेर बस्नु भ्याइँदैन। अब त्यहाँ किन एक जोडिन्छ, किन हुन्छ सोच जाँच यसरी हो। भनेपछि अब तपाईँ चाहिँ के गर्नुहुन्छ भने ट्रिकमा चाहिँ अहिले हामीले सिकेको ट्रिकमा चाहिँ यसले सोधेको यो हो। अब ट्रिकमा चाहिँ यति गर्नुहुन्छ, सुरुको सङ्ख्या 10, अन्तिम सङ्ख्या 20, सुरुको सङ्ख्या 10, अन्तिम सङ्ख्या 20 अपन 2 इन्टु यसैलाई उल्ट्याउने 20 माइनस 10, यही सङ्ख्यालाई उल्टाउने। अब जोरको फरक, इभन नम्बरको फरक 1 2 3, 2 फरक, 2 फरक, 2 फरक, 2 फरक छ, प्लस 1 हो। प्लस 1 किन गरियो भने अब यहाँ आउँछ 20मा 10 जोड्दा 30, 30 अपन 2 इन्टु 20मा 10 घट्दा 10, 10 अपन 2 प्लस 1। अब यसले यसलाई काट्दा यो चाहिँ 15 आयो हो, यसले यसलाई काट्दा 5 आयो, 5 आयो 1 जोड्दा 6 आयो। यो एक किन जोडियो भन्दा 6वटा जोड, 10देखि 20सम्म 6वटा जोड हुँदो रहेछ कि एक्स्ट्रा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, यसरी एक जोडेपछि 6 आउँछ। तपाईँले एक नजोड्दा त 5 मात्रै आउने भयो, 20मा 10 गर्दा 10, जहिले पनि एक्स्ट्रा यतिदेखि यतिसम्म भन्दा त्यहाँ एक्स्ट्रा थपिन्छ एउटा, त्यही भएर हरेकमा एक जोडिएको कारण चाहिँ त्यो। तपाईँले 10देखि 20सम्म भन्दा जोर कतिवटा हुन्छ त भन्दा 20 माइनस 10 जोरको अपन 2 प्लस 1, सबैमा एक्स्ट्रा 1 हुन्छ। अनि 6वटा जोर भयो कि भएन, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, त्यही भएर अब तपाईँले यो ट्रिक अनुसार चाहिँ अहिले यसरी सोध्नु, अब तपाईँलाई 1000देखि 2000का 1000देखि 2000का जोर भनौँ भने पनि यो र यो टाइम के बढी लाग्यो ल हेर्नु त। अब यहाँ अहिले यहाँ 10 लेखा, यहाँ 1000 लेख्छौँ, यहाँ 20 लेखा 2000 लेख्छौँ, अब 2 एभरेज आइहाल्यो। यसरी घटाइदिने हो, 2000 माइनस 1000 अपन बिजोर 2 प्लस एक्स्ट्रा 1, जति ठुलो भयो भने त के फरक पर्यो हो। अब ए यो चाहिँ 15 छक्का 90 आएन, ल आगे आएन ल। किन एक जोडिन्छ, सूत्र कण्ठै पार्नु परेन। अब यसमा केही डाउट छ भने भन्नु पऱ्यो। अब यसमा थर्ड ट्रिकमा हेर्नुहोस्, यो आउँछ, यो जोर बिजोर, यो कुनै पनि फर्मुला कम्तीमा 7वटा फर्मुला कण्ठ पार्नु परेन कि तपाईँले। अनि तपाईँले हिसाब पछि कतिवटा सूत्र कण्ठ पार्नु? नेचुरल नम्बरको n into n plus 1 upon 2, even नम्बरको n into n plus 1, odd नम्बरको n square. हात मिलाउँदा अर्कै हो, हात मिलाउँदा पर्मुटेसन कम्बिनेसन। जतिमा पनि जोड्ने, 20भन्दा माथि भनौँ भने 21बाट सुरु गर्ने, सिम्पल छ। सबै सिस्टम एउटैमा जाने। 20भन्दा माथि भनौँ भने 21बाट सुरु गर्ने, 20भन्दा ठुला 100सम्मका भनौँ भने 21 टु, 20भन्दा ठुला 20देखि 100 भनौँ भने ए 20देखि 100 गर्ने, 20भन्दा ठुलो 100सम्मको भनौँ भने सबै सिस्टम एउटै 21देखि 100 गर्ने। दुईवटा रुलमा जाँदैन, यसलाई यसो उसलाई उसो भन्ने नै पाइएन। त्यही त दुवैमा डिफ्रेन्स दुई भएर त जुनमा पनि दुई दुई गरे त इभन र अड, इभन र अड दुइटैमा दुई दुई फरक हुने भएर दुई दुई गरे। अहिले हेर्नु नै हुन्न कि क्या, अहिले त्यत्रो अड गरेमा सबैमा दुई गरे होइन, त्यहाँ हेर्नु पऱ्यो नभए भिडियो रिभ्यू गर्नु होइन। हार्ड भने के, सङ्ख्या निकाले होइन भर्खर भने तपाईँ सिक्नु नै हुन्न कि अचम्म लाग्यो मलाई कि तपाईँलाई। ल 100देखि 200सम्म 50चोटि सिकाइराखेको छु, 100देखि 200सम्म कतिवटा सङ्ख्या हुन्छ भनौँ भने 200सम्म कतिवटा सङ्ख्या हुन्छ भनौँ, सम्म कतिवटा सङ्ख्या भर्खर सिकाएको तपाईँ ध्यानै लाउनु हुँदैन। कतिवटा सङ्ख्या भर्खर सिकाएको होइन, यसबाट यो घटाउनुहोस्, 200 माइनस 100, सबै सङ्ख्याको फरक 1 प्लस 1, सङ्ख्या कतिवटा आएन 101वटा। 100देखि 200सम्म कतिवटा सङ्ख्या हुन्छ भन्दा 101वटा। भर्खर यतापट्टिको जति सबै सङ्ख्या हो, यतापट्टिको एभरेज हो, सङ्ख्या र एभरेज गुणन गरेपछि सम आउँछ। भर्खर सिकायौँ, सम बराबर एभरेज यतापट्टिको निकालियो अपन टू गरेर एभरेज इन्टु सङ्ख्या। यो सङ्ख्या नै यही हो कि सूत्र हो यो सङ्ख्या। अब कन्फ्युजन कहाँ हुनु तपाईँले यहाँ झुकिनु भएन। कत्रो चाहियो पिके त्यो मल्टिपल गर्ने, त्यो हिसाब पछिका सूत्र मल्टिपल गर्ने हुँदैन। तपाईँले अहिले पछि जे सिक्यो मल्टिपल गर्नु, जत्रो सङ्ख्या आयो नि आइहाल्छ। सबभन्दा इजी भने हामीले मल्टिपल गर्ने नियम हो, एउटै तरिकाले जस्ता क्वेसन नि हो। त्यो अरूतिर लाग्नु हो भने झन् त्यो लफडा अनावश्यक, त्यो हिसाब पछि त्यो मान्छेलाई बेकुफ बनाइरहेको छ त्यो गुणन सिकाएर। अब मैले यसो भिडियोतिर हेर्छु होइन, 9 भए यसो गर्ने रे, 9 नभए चाहिँ के अरे त्यो भनिहाली आउँछ। त्यो जस्तो अब जस्तो 25 र 25को सम निकाल्न त गुणन गर्ने एउटा सिकाइहाल्छ, ल 5 5 आउने हो, दुईवटा डिफ्रेन्ट हुने। अब त्यो 6 7 8 9 आउला, 1 7 9 5 आउला। अब यसो सूत्र के 600 तपाईँलाई के भने मैले 100देखि 625सम्म 4का मल्टिपल भने, 4का मल्टिपल भने 4ले निशेष भाग जाने सङ्ख्या भने 4ले भाग जाने पहिलो सङ्ख्या 100 हो, 625लाई जान्छ 624 यसरी भयो। 4का मल्टिपल भनेको छ, अब 625लाई 4ले निशेष भाग जाँदैन, जाने 624, यसरी 624 भयो।
तपाईँलाई मैले अहिले 50 चोटि भनिसकेको छु, जोरको जोर जोर हेर्ने, बिजोरको जस्तो अहिले तपाईँलाई यो ट्रिक त यहीँ बुझिँदो नि त। 1देखि 50सम्मका मैले 50सम्मका बिजोर भन्दा त्यो त हरेकमा रुल गरिरहेको हुन्छ। बिजोर भन्दा मैले के लेखाएको थिएँ, पहिला 1 लेखाएको थिएँ, अनि बिजोर भनेपछि 49 लेखाएको थिएँ, 50 त लेखाएको थिएन। हो, यहाँ पनि त्यसै गरी तपाईँलाई त्यहीँ पढ्न गाह्रो होला भनेर 8-9वटा सूत्रै घटाइदिएँ अङ्क हेरेर। अब अङ्कै हेर्न पनि नआएपछि त डुबिएन भने ल यही क्वेसनलाई सूत्रबाट तपाईँले गर्ने भए त यसरी जानु पर्दो हो नि त। SN is equal to N by 2, तपाईँले कहिले पढ्ने 2a plus n minus 1 into d। यो निकाल्ने छुट्टै सूत्र जान्नु पर्यो, फेरि यो निकाल्न पनि जान्नु पर्यो, ए पनि थाहा पाउनु पर्यो, डी निकाल्न पनि जान्नु पर्यो, झन् क्यालकुलेसन ढिलो हुँदैन नि यो। पहिला सूत्र कसले कण्ठ पार्ने त्यो पनि त्यो हेर्नु पर्यो। अब अर्को, अब थर्ड टाइपमा रामलाई 1देखि क्रमशः सबै अङ्क लेख्दै जोड्दै योगफल निकाल्दै जान भनियो। योगफल निकाल्दै रामलाई 1देखि क्रमशः सबै अङ्क लेख्दै योगफल निकाल्दै जान भनियो। उसले भने अनुसार गर्दै जाँदा भने बमोजिम, उसले भने बमोजिम गर्दै जाँदा एउटा अङ्क छुटाएर योगफल 446 निकालेछ भने कुन अङ्क छुटाएछ? यो लास्ट इयरको यो प्रदेशको इक्जाममा दुई ठाउँ सोध्यो, यो लास्ट इयर प्रदेशको इक्जाममा दुई ठाउँ सोध्यो, अनि त्यो कोशी प्रदेशको मोडल क्वेसनमा पनि राखेर छ। रामलाई 1देखि क्रमशः सबै अङ्क लेख्दै जोड्दै योगफल निकाल्दै जान भनियो। उसले भने बमोजिम लेख्दै जोड्दै पनि गयो, तर एउटा अङ्क छुटाएर योगफल 446 निकालेछ भने कुन अङ्क लेख्न छुटाएछ? अब यहाँ हेर्नुहोस् है, अब यसको ट्रिक चाहिँ के गर्ने भने उसले योगफल कति निकालो, यहाँले योगफल 446 निकालो, उसले टोटल योगफल 446 निकालो, त्यसलाई डबल गरिदिनुहोस्। यसले 446 निकालो, त्यसलाई डबल गरिदिने। 446लाई डबल गर्दा त्यही त पत्ता लगाउनु पर्यो, कतिसम्म जोड्यो नि थाहा छैन, थाहा पाए त आन्सरै सकिहाल्छ नि। पहिला जति योगफल निकालो त्यसलाई डबल गर्ने, यो 892 आयो, यहाँ जति आउँछ त्यसलाई डबल गर्ने, 892 आयो। त्यसलाई यसको नजिकको स्क्वायर नम्बर के भन्नु त? 892को नजिकको स्क्वायर नम्बर के हो? 892को नजिकको स्क्वायर नम्बर 900, 800को नजिकको स्क्वायर त 900। अब यसलाई रुट अफ गर्नुहोस्, कतिमा झरो? 30मा झरो। 30सम्मको योगफल निकाल्ने फर्मुला त n into n plus 1 upon 2, एकदेखि लगातार जोड्ने हो। यन भने 30, 30मा 1 जोड्दा 31 अपन 2, यो 30 आयो, 30, यो यन भने 30 भयो, 30मा 1 जोड्दा 31 अपन 2, यसले यसलाई 15, 465 आउनु पर्ने रहेछ। त्यसले सधैँ गरे भए 465 आउनु पर्दो रहेछ, तर यसले 446 निकालेपछि यसले कुन चाहिँ अङ्क लेख्न छुटाएछ भन्दा 19 चाहिँ आइन्छ। ल, यसले 19 अङ्क चाहिँ लेख्न छुटाइदियो। भनेपछि यहाँ सबै गर्दा यहाँ जति आउँछ त्यसलाई डबल गर्ने 892, अनि त्यसलाई ठ्याक्क नजिकको स्क्वायर नम्बर जाने, रुट अफ गर्ने, ठ्याक्क झर्छ। यो 892बाट तपाईँको नजिक कता हुन्छ? यो 841, 900, अब यो 892 छ, यो 29को स्क्वायर, यो 30को स्क्वायर कता नजिक हुन्छ भन्दा यो नजिक हुन्छ, यो नजिक हुन्छ। अनि यसलाई रुट झार्ने, अनि यो सधैँ गर्दाखेरि 465 आउनु पर्दछ, उसले 446 निकाल्यो। कुन चाहिँ लेख्न छुटाइदिएछ भन्दा 19। यो लास्ट इयर प्रदेशको अफिसरले बनाएको दुईटामा सोधेको, यो नझुकिनु। अब म यहाँ दिन्छु गर्ने। पोहोर चाहिँ यहाँ 195 लेखेर सोध्यो, 195 लेखेर सोध्यो। ल, कुन चाहिँ अङ्क लेख्न छुटाएछ? पोहोर लास्ट इयर चाहिँ यहाँ 195 लेख्यो। यो फल निकाल्ने चाहिँ यन आएपछि n into n plus 1 upon 2, यहाँ 30 आएपछि 30 एक जोड्दा 31, त्यसरी भएको। ल गर्नुहोस् त। हो, तपाईँले एकदम सही गर्नु। ए, यसलाई डबल गर्ने, 195लाई डबल गर्ने, 195लाई डबल गर्दा 195को डबल 390, यसको नजिकको स्क्वायर 400, यसलाई रुट अफ गर्दा 20मा झऱ्यो। अब 20 n into n plus 1 upon 2, 20 into 21 upon 2, यो र यो काटो 10, 21 दशाङ 210 हो। अब यो 210 आउनुपर्ने, 195 आएपछि कुन चाहिँ छुटायो भन्दा 15 छुटायो। कहिलेकाहीँ यो बुकको पानो च्यातिया भन्छ, यो 15 आइसकेपछि त्यो दुईवटा जोडेर 15 आउने पेज हेर्नु। कहिलेकाहीँ कुनको यो बुकको आयो भने चाहिँ पाना कुन पाना च्यातिएछ भन्छ, सबै रुल यही। अब यहाँ 3 र 4 पेज भएको पाना, 7 र 8 पेज भएको पाना, 10, 9 र 10 पेज भएको पाना, 11 र 12 पेज भएको पाना, कुन पाना च्यातिएछ भन्छ। अब कुन चाहिँ च्यातियो त? दुईवटा जोडेर 15 चाहियो, सबै यही। बुकको आयो भने चाहिँ यति आइसकेपछि एक्स्ट्रा यहाँ तलका अप्सनबाट दुईवटा जोडेर त्यति आउनु पर्यो। बुकको चाहिँ पाना हुन्छ कि यो, त्यस्तो बुकमा त यस्तो पाना हुन्छ नि त, यो दुईवटा जोडेर यो पानो च्यातियो भने त दुईवटा पेज जान्छ। यसरी पानो च्यातियो भने त यो र यो दुईवटा पेज जान्छ, दुईवटा पेज जाँदाखेरि दुईवटा जोड्दा 15 आउनु पर्यो। सबै यही गरिन्छ, तर पाना भन्दा चाहिँ त्यसरी जानु पर्यो। ल अब एउटा म दिन्छु यहाँ गर्नु है। ल यो 1256 निकालेछ, कुन चाहिँ पृष्ठ छुटाएछ, कुन चाहिँ पाना बुकको पाना छुटाएछ? 7 र 8, 9 र 10, 11 र 12, 13 र 14, कुन कुन पृष्ठ भएको पाना छुटाएछ? ल निकाल्नु त, कुन कुन पृष्ठ भएको पाना छुटा। यहाँ हेर्नुहोस् है, हो तपाईँले ठिक गर्नु, यो 1256को डबल गर्नु पर्यो, यो 2400 के अरे 2512 आयो, यसको नजिकको स्क्वायर भने 2500, यसलाई रुट अफ गर्दा 50 आयो। Formula n into n plus 1 upon 2, अब 50मा 1 जोड्दा 51 अपन 2, यो 25 भनेपछि 1275 आउँदो रहेछ। हो, 1275बाट यो घटाइदिने, 1275बाट यो घटाइदिँदा 1275बाट यो घटाइदिँदा सकिहाल्यो। यहाँ 19 आउँछ, 19 भने दुईटा जोडेर 19 सकियो। यसको यो समको चाहिँ यो वर्ग गर्नेमा आउँछ, यसलाई त्यसैमा गरौँ। यो स्क्वायरको सम निकाल्ने चाहिँ यो स्क्वायर काउन्ट गर्नेमा पछि यो नन भर्बलमा त्यहाँ आउँछ जसरी नि यसमा वर्ग गर्नुपर्ने। ए जतिबाट गरे नि सिस्टम उयो हो, 55 56बाट गर्दा नि त्यही हो। तर त्यो नेचुरल नम्बर नभई चाहिँ तपाईँको फर्मुला थाहा हुँदैन, यतिसम्म भन्छ कि त्यसले। नेचुरल नम्बरमा चाहिँ 1देखि भन्छ अनि यतिसम्म भन्दैन। अर्को भन्यो भने चाहिँ यो 50 55देखि यतिसम्म भन्छ, बिचरा आयो भने चाहिँ यतिदेखि यतिसम्म, यतिसम्म यहाँ चाहिँ भन्दैन, यहाँ चाहिँ यतिसम्म भन्छ। अनि त्यही अहिले हामीले गरे जस्तो अब 55देखि 100सम्मको इभन भन्ला, अनि 56 प्लस त्यही अहिले हामीले सिकेकै ट्रिक जाने हो। यस्तोमा चाहिँ नत्र चाहिँ तपाईँको यतिदेखि यतिसम्म भन्नुपर्छ, नत्र कसैले थाहा हुँदैन। अनि नेचुरल नम्बरमा चाहिँ अनि त्यो समले निकालिदिन्छ कि डबल गर्दाखेरि, नत्र हात पनि बाँध्ने खुट्टा नि बाँध्ने त कसलाई थाहा हुन्छ। ल अब भोलि पनि हामी एकचोटि अर्को गर्छौँ होइन, कमन सेन्स टाइपको भोलि गरौँला ल। अनि त्यो हात मिलाउनेहरूको चाहिँ छुट्टैमा आउँछ अर्को पर्मुटेसन कम्बिनेसन, मन्दिरको पनि भोलि आइहाल्छ, भोलि पर्मुटेसन कम्बिनेसन गराउँछ, हात मिलाउने ऊ रुटवाला सबै। ल आज दिन नयाँ भोलि टपिक गराउँछ। यहाँ न्यू बुक सुक केही चाहिँदैन, चुप लाएर यहाँ ट्रिक सिक्ने। अब त्यो 30 अङ्कको लागि कहाँ गर्ने भाइ, यहाँ पढाएको ट्रिकहरू बुझ्ने पुग्यो, त्योभन्दा बाहिर आयो भने मलाई सबै यहाँ सिकिन्छ। अब त 30 नम्बरका लागि अब त्यो कहिले पढ्नुहुन्छ नि, जिके कहिले पढ्ने, इङ्ग्लिस कहिले पढ्ने, अब भन्न त त्यो लदाएर भएन नि त, मान्छेले पढ्न भ्याउँछ, पढ्न भ्याउँछ भने कति पढ्ने, सेकेन्ड थर्ड फोर्थ जिके आइक्यू, अनि ती बुकहरू प्र्याक्टिस गरेर जीवनलाई नै प्रयोगशाला बनाउने हो र भने नासुको लागि नि हो, सबैका लागि। त अब सास फेरेर जस्तो हो कि अब म केटो मान्छे मैले सास फेर्दा के लिने भने त अब अक्सिजन लिने, बच्चाले सास फेर्दा के लिने, त्यसले नि अक्सिजन लिने, केटीले सास फेर्दा के लिने, उसले नि अक्सिजन लिने। अब आइक्यू भने सबैलाई चाहिएन है। ल भोलि सबैलाई नमस्कार।